नमस्ते। आज दार्जिलिङ हिमालयन रेलवे हाम्रो जुन वर्ल्ड हेरिटेज सम्मान पाएको 20 वर्ष यो 5 डिसेम्बर 2019 मा हुन गइरहेको छ र यसै सिलसिलामा हामीले 5 नोभेम्बरदेखि 5 डिसेम्बरसम्मको एउटा 1 मन्थको सेलिब्रेसन मनाइरहेको छौँ। अनि आज त्यही सिलसिलामा हामीले Darjeeling Himalayan railway Darjeeling railway स्टेसनमा आज ड्रइङ आर्ट कम्पिटिसन गरिरहेको छौँ। हाम्रा स्कुलका नानीहरूले यसमा भाग लिइरहनु भनेको भएको छ र महारानी स्कुलका विद्यार्थीहरू अनि मसिनो नानीहरू पनि आउनुभएको छ। र आज हामी नानीहरूलाई यो कम्पिटिसन गरिसकेपछि नानीहरूलाई हामी जोय राइडमा घुमसम्म लान्छौँ अनि हामी उहाँ घुम म्युजियमहरू देखाएर फेरि दार्जिलिङ स्टेसन आउनेछौँ। अनि आजको फलाफल नानीहरूलाई पारितोषिक वितरण गरिनेछ अनि सबैलाई हामी एउटा डिएचआरको तर्फबाट सर्टिफिकेट पनि वितरण गर्नेछौँ। र यसरी सबैले डिएचआरलाई माया गरिदियोस्, डिएचआरलाई कसरी बचाएर राख्ने, डिएचआरको पुनरुत्थान कसरी गर्ने, यही विषयमा यसरी युनेस्कोले अघि बढिरहेको छ र हाम्रा नानीहरूलाई पनि हामी यही सिकाउन चाहन्छौँ र डिएचआरलाई माया गर्ने, सेभ गर्ने है। तपाईँहरू सबैलाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
नमस्कार, हामी महारानी स्कुलबाट आइरहेका छौँ। दार्जिलिङ हिमालयन रेलवेको यो एक महिनाव्यापी प्रोग्राम चलिरहेछ युनेस्को हेरिटेजमा आएको सन्दर्भमा र आज चाहिँ यहाँ स्टेसनबाट ड्रइङ कम्पिटिसन प्लस नानीहरूलाई ट्रेनमा घुमसम्म घुमाउनु लाने कार्यक्रम छ र यसैले हामी नानीहरू लिएर आइरहेको छौँ र नानीहरू यहाँ नक्सा बनाउँदैछ। नक्साको थिम चाहिँ के छ भने कसरी चाहिँ डिएचआरलाई हामी संरक्षण गर्नु सक्छौँ, डिएचआर हाम्रो दार्जिलिङको धरोहर हो र यसलाई हामीले के कसो गरेर माथि पुर्याउन सक्छौँ त्यही नै छ। र हामी यहाँ डिएचआर रेलवे स्टेसनको नजिकको स्कुल भएकोले र यहाँको मेम्बर पनि भएकोले सधैँ नै हामी यो प्रोग्राममा सहभागिता गर्ने गर्छौँ।
नमस्ते। विशेष आज यो वर्ल्ड हेरिटेजको हामीले कार्यपालन गर्नुको निम्ति विशेष आज स्कुलको नानीहरूलाई हामीले ड्रइङ कम्पिटिसन राख्दैछौँ र एक्चुअली यो 1999मा चाहिँ जुन चाहिँ हाम्रो डिएचआरले चाहिँ हेरिटेजको उपाधि लिइसकेकै छौँ र यो आउँदो डिसेम्बर 5 तारिक पनि हामीले ठुलो गरेर चाहिँ एउटा प्रोग्रामलाई चौरस्ताको प्रोग्रामहरूमा गर्दैछौँ। र विशेष आज हामी पहाडवासीले या सम्पूर्ण हाम्रो मानिसहरूले चाहिँ यो हेरिटेज डिएचआरलाई चाहिँ कसरी बचाउनु पर्ने, यसको लागि त हामी त लागि परेकै छौँ। पछिल्लो साल पनि हामीले धेरैवटा कार्यक्रमहरू गऱ्यौँ। यस्तै प्रकारले नानीहरूलाई खरसाङमा लगेर पनि हामीले यो ड्रइङ कम्पिटिसनहरू गरेर आएको हो। र विशेष आज डिएचआरकै पनि यस्तो रुग्ण हालत भइरहेको छ, जुन चाहिँ स्टिम कोलले चल्ने जुन चाहिँ हाम्रो डिएचआर थियो, लगभग 11 तारिकबाट बन्द भएर आज डिजेल इन्जिनले मात्रै हामी ट्रेन चलाउने बाध्य भएको छौँ। र विशेष यो टेक्निकल कोही प्रब्लम भइरहेको छ, तर पनि आज हामी चुप बस्यौँ भनेदेखि यसरी नै हाम्रो यो वर्ल्ड हेरिटेजको जुन चाहिँ डिएचआर छ यसलाई पनि ठुलो धक्का पर्ने सम्भावना छ। यसै गरेर पिछले साल पनि रेलवे मन्त्रालयबाट चाहिँ हाम्रो यो डिएचआरलाई चाहिँ बन्द गराउने कोसिस गरेको थियो र यसमा चाहिँ हामी दार्जिलिङ युनेस्को हेरिटेज क्लबका हाम्रो सम्पूर्ण साथीहरू मिलेर हामीले कागजपत्र कहाँसम्म पुर्याउनु पर्ने, दिल्लीदेखि लिएर कहाँ कहाँ गऱ्यौँ, मन्त्रालयहरूलाई हामीले गर्दाखेरि चाहिँ आज साम्य तरिकाले चल्दा चल्दै गरेको आज यो जुन चाहिँ कोइला इन्जिनले चल्ने कोइलाको अभावले गर्दामा आज हामीले 11 तारिकदेखि चाहिँ टोटली बन्द गरेर आज डिजेलले मात्रै चल्ने गरेको छ। र आज यो जुन चाहिँ वर्ल्ड हेरिटेज जुन छ यसको जगेरा कुन प्रकारले गर्नुपर्ने आज सम्पूर्ण पहाडवासी, सम्पूर्ण दार्जिलिङवासीले पनि यस कुरोलाई चाहिँ अलिकति ध्यान राखेर जागरुक हुने आह्वान गर्छु म।
We love DHR, save DHR.
नमस्ते, म Kipa Sherpa, CMI Darjeeling Himalayan railway. आज हाम्रो दार्जिलिङ हिमालयन रेलवेले विश्व धरोहर पाएको ठिक 20 वर्ष हुन गएकोले हामी रेल परिवार आज एनजिओ, प्रयास एनजिओ, डिडिइएस, दार्जिलिङ दर्शक एजुकेसन सोसाइटी र हाम्रो हेल्प एनजिओद्वारासँग मिलेर हामीले सानो आर्ट्स कम्पिटिसन गरिरहेको छौँ। हाम्रो यो विश्व धरोहर वर्ल्ड हेरिटेजमा गाभिएको ठिक 20 वर्ष भएकोले गर्दा आज हामीले यो सानो प्रोग्राम गरिरहेको छौँ।